मेन्टली टर्चर बेसमारी भयो क्या मलाई त। खानाहरू नखाएपछि अनि बिरामी हुन्छ नि त। हिजो कति दिनमा हिजो बिहान खाना खाँदै फेरि खानै मन लागेन। त्यही भएर पनि हो रिङ्गाटा लागेको क्या मलाई। हल्का केही कुराको टेन्सन हो नि मलाई खाना खानै मन लाग्दैन क्या। एकदम च्याउ लाग्छ यार यो टिकटकतिर यस्तो बनाउँछन्, नगरेको कुरा नि गरी भन्छन्, नभनेको कुरा नि भनी भन्छन्। हे भगवान् हो के भन्नु के, एउटा सानो कुरा पाएपछि यति ठुलो बनाउँछन्। अब त हुँदै नभएका कुरा नि हो भन्छन् है। अनि जस्ता कुराका नि कसम खाने क्या उनीहरू त सही साबित हुने जस्ताका छोराछोरीका नि खाएका छन्, आमा बाउका नि खाएका छन्, भगवान्का नि खाएका छन्, सही कुरामा नि खाएका छन्, गलत कुरामा नि खाएका छन्। छिछि, त्यस्ताको अगाडि सफाइ दिनै नसकिने। के को छोरा पाउनु सोचमा, छोरा पाउने साउने केही होइन। म त भर्खर मिन्स भएको 4-5 दिन त भइछ, के को हुनु। के होइन, मलाई त्यो खानेकुराहरू खाएन भने तनाव हुन्छ क्या, टेन्सनले पनि खाना कि। कोही त हस्बेन्डै हुनुहुन्छ र नगरमा छु नि। हस् हो र हो नि। नानुलाई रेडी गर्दै हुनुहुन्छ, स्कुल पुर्याइदिनु। एउटा छोरी स्कुल पुर्याउन मुदको पहिरो पर्छ मलाई। हजुर के छ एकछिन मलाई जोइन गर्नु न माया भन्नु चाहिँ हिमा राणाले। प्यारे कसैलाई जोइन नगरेको, खालि चाहिने नचाहिने कुराहरू छन्, नचाहँदा नचाहँदै पनि के के बोल्छन् बोल्छन्। अनि के हावा यो नचाहिने कुराहरूको टपिकमा बोल्नै मन लाउन्न के, त्यही भएर नगरे नि भाइ। त्यही भएर कसलाई नि गेस्टमा नताने क्या मैले। पर्सनलमा गर्नु केही कुरा छ भने मसँग, उसलाई जोइन नगर्नु दिए। ओके, हामी त्यस्तो बिल्दैनौँ बोल्दैनौँ भन्नुभएको छ। मलाई हजुरसँग बोल्न मन छ अरे। हस् माया, मैले फलो गर्छु, हामी पर्सनलमा बोलौँला ल। लाइभमा म कसैलाई लिँदिनँ, झ्याउ लाउँछ कि मलाई। के भन्छन् आफ्नो मनमा लागेको कुरा भन्छन्, त्यसमा फेरि मैले देख्दै कुरा गऱ्यो अनि खालि झ्याउ हुने क्या। ओके बिमला, एकछिन मात्र अरे। नराम्रो केही नभन्नु ल, अरूको विषयमा केही नसोध्नु, केही नभन्नु हस्। ल बुढालाई कल गर्नु नभए एउटा हुन्छ भयो।
होइन कि प्यारी, मैले अरू केही बोल्न होइन, हजुर चाहिँ मलाई एकदम मनपर्छ कि मैले अहिले मात्र होइन, धेरै वर्ष धेरै वर्ष अगाडिबाट हजुरलाई हेर्छु नि। मलाई चाहिँ एउटा चित्त नबुझेको, अहिले भाइरल भयो रमा भन्दाखेरि चाहिँ मलाई चित्त नबुझेको हो।
ए छोडिदिनु, मलाई उनीहरूले चिन्छन्, नचिन्नेले भने नि भनौँ।
अनि
अहिले
हजुरलाई त मैले धेरै पहिला धेरै पहिला मैले साथी नभने पनि म चाहिँ तपाईँको त्यो बाबैवाला चाहिँ एकदम मनपर्ने हजुरले बोलेको त्यो चाहिँ।
म त्यही बाबै भन्ने शब्दले नै भाइरल भएको हो नि त, मलाई बाबै भनेर चिन्छ।
अनि चाहिँ मलाई हजुर चाहिँ बहुत एकदम मनपर्छ क्या, हजुरको बोल्ने तरिका, हजुर कति साँचो बोल्नुहुन्छ, कति नडराई बोल्नुहुन्छ नि त। यो जमानामा मान्छेलाई फेरि सत्य बोल्ने मान्छेलाई कसैले पनि मन पराउन्न के।
हो नि भाइ।
अनि यति यति राम्रो लाग्छ नि मलाई। फेरि म कसैको विषयमा कुरा गर्न आएको पनि होइन, म तपाईँलाई के भन्न आएको पनि होइन। मलाई चाहिँ तपाईँ एकदम मनपर्छ। अनि तपाईँको बोल्ने, तपाईँ भनौँ न सबै चिज कति राम्रो लाग्छ नि। म फेरि धेरै टाढा सुर्खेतदेखि हो कि, म मेरो घर सुर्खेत हो।
हजुर।
अनि हेरिरहन्थेँ, हेरिरहन्छु, मनपर्छ तपाईँलाई, त्यति भन्न मात्रै आएको। म अरू कसैको विषयमा कुरा गर्न पनि आएको होइन। मैले हजुरलाई पहिल्यै पनि फलो गरेको थिएँ, हजुरले चाहिँ ब्याक दिनु भएन।
मैले दिएछु ल अहिले।
त्यही हो, मलाई चाहिँ एकदम मनपर्छ तपाईँको। अरूको टेन्सन लिएर आफू बिरामी हुने काम नगर्नु, आफू खुसी हुनु। त्यस्ता गर्दै रहन्छन्, त्यस्ता पाजीले गर्यो भन्दैमा, केही भन्यो भन्दैमा केही असर पर्दैन तपाईँ जस्तो मान्छेलाई।
हो नि।
जो पनि कराउने कुरा नबुझेर हो, एक दिन बुझ्छन् भन्छु मलाई कसैको विषयमा। त्यही भएर मैले कसैलाई नि गेस्टमा तान्दिनँ क्या।
अनि
अब यस्तै कुरा गर्दै जाँदा एउटा एउटा कुरा गर्छन्, मलाई यो टपिकमा कुरा गर्नु नै छैन र हाम्रो व्यवहारिक।
तपाईँ चाहिँ कस्तो हुनुहुन्छ भन्ने फेरि सबैलाई थाहा छ। एक दुईजनाले नराम्रो भन्दैमा नबुझ्दैमा केही असर पर्दैन कि तपाईँलाई। जसले तपाईँलाई नराम्रो सोच्छ नि त्यो मान्छे त्यस्तै हो। जसले राम्रो सोच्छ नि मान्छे राम्रो भएर सोच्छ, जसले त्यस्तै छ त्यो मान्छे पनि त्यस्तै भएर तपाईँलाई त्यस्तो सोचेको। त्यस्तो केही पिर नलिनु। त्यो अरू कारणले आफ्नो घर व्यवहार किन नराम्रो गर्ने? खुसी हुनु, छोरी छ, हस्बेन्ड हुनुहुन्छ, कति खुसी घुम्न जानुभयो, कति राम्रो भयो। यस्तो कुराले आफू बिरामी हुने, आफू खाना नखाने काम चाहिँ नगर्नु।
हस् माया, हस्।
यति बोल्न आएको म पनि स्कुल जान्छु, म पनि बच्चाहरूलाई पढाउने मोन्टेसरीमा गर्छु। मलाई चाहिँ हिजोदेखि, हिजो साँझ पनि तपाईँ र बडा महारानी हुने बेलामा यति रिक्वेस्ट पठाएँ, हजुरहरूले गर्नु भएन। मलाई चाहिँ एकदम बोल्न मन लाग्यो क्या।
यार मलाई चाहिँ के अरे, मलाई चाहिँ किन किन क्या मलाई यो यस्तो खालि यो झ्याउमेमा हुन्छ, कहिलेकाहीँ मनमुटाव हुन्छ, झगडा हुन्छ, आफ्नै घर परिवारमा नि हुन्छ, साथीभाइमा नि हुन्छ, दिदीबहिनीमा नि हुन्छ, बुढाबुढीमा नि हुन्छ, तर एउटै कुरामा झुन्डिराखेको राम्रो लाग्दैन।
हो, तपाईँ बहुत सही मान्छे हुनुहुन्छ क्या। त्यही त अहिले भाइरल भयो, यो भयो, यो भयो भन्छ नि। तपाईँ त अहिले होइन नि त, तपाईँ त पहिल्यैदेखि भाइरल हो नि त। त्यो त हामीले चिनेछौँ नि त, हामीले देखेछौँ नि त तपाईँलाई।
यस्तो नि त माया, सबैले मलाई चिने।
र अन्धभक्त जस्तो भएर भनेका नि, तपाईँ पहिल्यै चिनेको मान्छे हो। तपाईँ त्यो उसँग जोडेर उसँग गरेर भएको पनि होइन, केही पनि होइन। अनि तपाईँ पहिल्यैदेखि राम्रो मान्छे हो। मलाई त एकदम मनपर्छ तपाईँको मन चाहिँ बहुत सफा छ। म चाहिँ एकदम फ्यान हो तपाईँको चाहिँ। हेर्नु, म पहिल्यैदेखि हेरिरहन्थेँ, धेरै पहिलादेखि नै। अनि
यस्तो हो कि माया, म जस्तो मान्छेहरूले म जस्तै मन पराउँछ, अलिक फ्याक्ट कुरा गर्ने मान्छेहरू मन पराउँछ, अनि जो मान्छेले चिप्ले मान्छेहरू चिप्ले मान्छे मन पराउँछ। त्यो आफ्नो हेबिट हुन्छ, जस्तालाई त्यस्तै मन पराउने हो। अनि मलाई चाहिँ त्यो लाग्दैन। अब अहिले आएका साथीहरूले नि भाइरल भइहालिस् भन्ने वर्डहरू दिँदाखेरि अलिकति नराम्रो लाग्थ्यो। अहिले त त्यो पनि लाग्दैन, किनकि के लाग्छ भने उनीहरूलाई पनि बिचराहरूले मलाई भर्खरै देखेका होलान्, सबैले मलाई चिनेका थिएनन् होला, यी पछाडि ऊ मार्फतबाट जोडेकाहरूले त मलाई उसँगै देखे नि त भन्ने र चित्त बुझाउँछु, त्यो पनि मलाई दुःख लाग्दैन।
तपाईँले साथ दिन खोज्नु भएको, राम्रो बनाउनु खोज्नु भएको, अब उसको बुद्धि विवेकले भएन केही भएन, त्यो ठिकै छ होइन। तपाईँले साथ दिएर चाहिँ तपाईँ कति राम्रो भएको त्यो त
हिमा त्यही पनि अब जे पो गरोस्, त्यो पनि कुरा नगरौँ, मलाई पनि उसलाई पनि जिउन दिनुपर्छ, उसको आफ्नो तरिकाले हिँडोस् होइन।
त्यही त।
अब यो कुरा मलाई उसलाई चाहिँ
तपाईँले फेरि केही त्यस्तो भन्नु पनि त भएको छैन नि त। तपाईँले फेरि यस्तो उस्तो मैले यस्तो गरेँ उस्तो गरेँ, तपाईँले त त्यस्तो भन्नु नि त।
त्यो छैन छैन।
त्यो छोडिदिनु, अब त्यस्तो केही नगर्नु। आफू तपाईँ राम्रो हुनुहुन्छ, मलाई चाहिँ एकदम मनपर्छ है। अनि मलाई चाहिँ दुःख पनि लागेको थियो कि त्यति भाइरल भयो भन्दा चाहिँ अलि अलि गर्दा नराम्रो लाग्यो त आफू।
कुनै कुनै कुराहरूले अनि कुनै कुनै वर्डहरूले चाहिँ रिस उठ्छ। अब मान्छेमा भइहाल्छ रिस भन्ने कुरा, झगडा भन्ने कुरा हुन्छ, तर पनि अब एउटा भेटियो छुटियो सिद्धियो, त्यही पनि अब उसलाई यही कुरामा चाहिँ भनिराख्नु मन लाग्दैन र नभन, उसलाई पनि कसैले नराम्रो नभन, उसलाई जसरी चिन्छौ चिन, कसैलाई माया गर्नु छ भने नि गर, सपोर्ट गर्नु छ भने नि गर, नगर्नु छ भने पनि नगर। तर त्यो तिमीहरूले मैले जे भनौँ तिमीहरूले पनि त्यही सोच्नुपर्छ भन्ने पनि छैन। तिमीहरूको आफ्नो नजरले हेर, आफूले साथ सपोर्ट गर, म सङ्गतै नगर पनि म भन्दिनँ होइन। मान्छेको आफ्नो कुरा हुन्छ, मलाई कतिपय कुरा
सङ्गत नै सङ्गत गर नगर होइन, तर यताको उता उताको यता चाहिँ कसैले पनि नगरिदिनु कि। अनि त्यो अब सुन्दा तपाईँलाई पनि पिर लाग्छ नि त, आफूले गरिरहेको मान्छेले यस्तो गर्यो भन्दा पिर लाग्छ, नसुनाइदिनु नि त।
त्यही
आफ्नो हजुरलाई आफ्नोलाई जिउने रमाइलो गर्न दियोस् न मान्छेले होइन, किन गर्नु पर्यो आफ्नो खुसी हुनु, आफ्नो गर्नु।
के नभन्दै अब त्यही भन्छ क्या। अब यहाँनिर कति पीडित, सबै पीडित छन् क्या यहाँनिर। उसलाई हेरे पनि पीडित, हिजो हामी पीडितै भनेर सपोर्ट गरेको हो। अब अहिले यसै गरी भरत दाईको बुढीलाई हेरेर उता त्यतै पीडित लाग्छ, कसलाई के भन्ने कसलाई के नभन्ने, मलाई त कस्तो झ्याउ लाउँछ कि। होइन, हामीले यो गरेर नि काम छैन, हामीले जज गरेर नि काम छैन, हामीले यसलाई काम छैन, उसलाई सही भनेर नि काम छैन।
अँ,
आफ्नो नसिबको कुराहरू, आफ्नो भाग्यको कुराहरू हो। अब त्यसलाई पनि त्यही
त्यही त, उसलाई अब त्यही दलदलमै उसको भाग्यमा छ भने हुन्छ, जे पो होस् होइन, केही उ छैन अब अँ, त्यही त।
जे पो होस्, उसले उसको कर्मको फल हो। मलाई चाहिँ त्यस्तो लाग्छ कि हात झ्याउ लाग्यो क्या। म त अब मैले पहिला नि अब मेरो सोचाइ हुन्छ नि त, मान्छेले अरूले भनेको कुरा सुनिन्न। अहिले तपाईँहरूले जस्तै मैले पनि एक कुरो सोचेँ, अब कति कुराहरू चित्त बुझेन, मैले चित्त नबुझेको कुरा पनि यस्तो यस्तो यहाँ रे त्यहाँ रे भने मैले कसैसँग केही कुरा गरेको पनि छैन। कतिपय कुराहरू अब कुनै कुनै कुराहरू रिस उठ्दा आवेशमा कुनै कुनै कुराहरू भन्यो होला, मैले ए टु जेड कुराहरू गरेको पनि छैन, गर्दा पनि गर्दिनँ। अनि उसलाई पनि यहाँ त्यहाँ नभनिदिए अब छोडिदिए अब म त त्यस्तो लाउँछ कि उसलाई पनि।
हो, तपाईँले केही गर्नु भएको छैन, तपाईँले भन्नु भएको छैन, त्यो त मान्छेले झुटो कुरा गर्नुहुन्न होइन, साँचो बोल्नु तपाईँले त्यो बोल्नु भन्नु भएन।
अब मलाई हेर्नु न हिजो म न देविकासँग मेरो पर्सनल कुरा हुन्छ, न देविकालाई नराम्रो केही भनेको छु फोकटमा। अब दाई आफूले टिका लगाएको दाई छ, भाउजू छ, यतातिर उसलाई पनि मैले दिदी बनाएको, जस्तो सम्बन्ध जे भए पनि अब मैले भनेको बनाइदिएपछि कस्तो नराम्रो क्या। अब उनीहरूले के सोच्लान् जस्तो लाग्ने क्या मलाई। त्यस्तो मनमा जे आयो मुखमा जे आयो त देविकालाई नि भएका कुरा गर्नुपर्छ, मुखमा आयो भन्दैमा अरूलाई दोषी बनाइदिनु हुँदैन। मलाई चित्त दुखेको छ क्या। आफ्नो तरिकाले लडुन् उनीहरू, ठोकाठोक गरून्, देविकाले उसलाई ठोकोस्, उसले उसलाई ठोकोस्, उनीहरूको त यस्तो कन्ट्रोभर्सी चलिरहेको छ।
हो, तपाईँले बिचमा ल्याउने होइन नि त।
हामी त मात्रै साथ दिएको हौँ। अब कति कुरामा चित्त बुझेन, हामी आफ्नो बाटो लाग्यौँ, सकियो कुरा सिद्धो नि त होइन।
हो हो, तपाईँलाई चित्त बुझेन, तपाईँ ब्याक हुनुभयो, त्यसमा तपाईँको के गल्ती भयो र?
गल्ती है। अनि मैले चाहिँ साथ दिनै पर्छ भन्ने नि छैन, बोल्नै पर्छ भन्ने नि छैन।